www.fewatimes.com।
मैले बोल्नुभन्दा पनि यस चलचित्रका चाहिँ निर्देशक प्रदीप भट्टराईजीले आफ्नो कुराहरू यहाँ समक्ष राख्नुहुनेछ र म के भन्छु भने स्पष्ट रूपमा हाम्रो चलचित्र सत्रुगते आज पहिलो हप्ता पार गर्दैछ। पहिलो हप्ताको चाहिँ प्रगति हाम्रो डिस्ट्रिब्युटर साहबहरूले चाहिँ दिइसक्नु भएको छ साथीहरूले, र अब भोलिदेखि दोस्रो हप्तामा हामी प्रवेश गर्दैछौँ र हलमा उत्साहजनक उपस्थिति र हलमा दर्शकहरूले माया गरेर यत्रो भिड आइदिनु भएको छ र यो चलचित्रको उत्तर त्यही नै हो। हामीले उत्तर दिनुभन्दा पनि उत्तर त्यही नै हो र यहाँहरूले हाम्रो चाहिँ आजको यो समारोहलाई हाम्रो चाहिँ डिस्ट्रिब्युटर साथीहरूले चाहिँ आयोजना गरेको प्रोग्राममा यहाँहरू पालिदिनु भयो, त्यसको लागि म धेरै धेरै आभार व्यक्त गर्छु। धन्यवाद।
अब हाम्रो यस फिल्मका क्याप्टेन यानि कि डाइरेक्टर साहबबाट छोटो मन्तव्य गरेर अनि यो केक काटेर आज हाम्रो गोपाल कायस्थ, हाम्रो सुमन भान्जा लगायतका विक्रम पराजुली लगायतका हाम्रो भाइको शुभ नाम कपिल बुवा चाहिँ यो एउटा आज गुल्ली मुख गरेर एउटा खुसियाली बाँडौँ भनेर यहाँ जम्मा भएको हो। अब यसको लागि मैले भन्नुभन्दा पनि डिस्ट्रिब्युसनले यो फिल्मको के कस्तो देशव्यापी रूपमा यसले चर्चा कमायो, यसले आर्थिक चाहिँ सङ्कलन गर्न सक्यो भन्ने विषयमा चाहिँ मैले भन्नुभन्दा पनि डिस्ट्रिब्युसनकै मुखारबिन्दबाट बोल्दाखेरि अझ बढी प्रश्न र अझ बढी सार्थकता होला भन्ने मलाई लाग्छ। त्यस कारणले केही कुरा आफ्नो भनाइ राख्नको लागि म हाम्रा काठमाडौँका डिस्ट्रिब्युसन हाम्रो गोपाल कायस्थ अत्यन्त चर्चित र अत्यन्त अनुभवी फिल्म जगतको एउटा डाक्टर भन्दा पनि केही फरक पर्दैन। हाम्रो गोपाल कायस्थबाट हाम्रो यो सत्रुगतेको विषयमा अनुरोध गर्छु। धन्यवाद।
नमस्कार। सर्वप्रथम नमस्कार। पत्रकार मित्रहरूलाई म नमस्कार। आज खासै यस्तो कुनै हाम्रो कार्यक्रम होइन र हामी चाहिँ सत्रुगतेको आज एक हप्ता पुरा भएको उपलक्ष्यमा देशव्यापी 149 चलचित्र प्रदर्शन भएको छ भने हामी यस चलचित्रको कति व्यापार भयो भने पनि म हाम्रो तर्फबाट काठमाडौँ तर्फबाट चाहिँ हामीले 3 करोड 25 लाखको हाराहारी व्यापार भएको म जानकारी दिन चाहन्छु। यो हिजोसम्मको आज आएको छैन, हिजोसम्मको काठमाडौँको 3 करोड 25 लाख चाहिँ चान्चुन भएको छ। चान्चुन चाहिँ नलगाउँ होइन, चान्चुन भएको छ भने म जानकारी दिन चाहन्छु। र सत्रुगते जुन सफलता साथ जुन हाम्रो क्याप्टेन प्रदीप भट्टराई हाम्रो फिल्मलाई र सत्रुगते टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै दर्शकहरूलाई पनि, जब दर्शक नआएको भए यसरी चाहिँ हामीले चाहिँ यो सफल नपाउने। आज हामीले खुसी लागेको छ। एफटी कम्पनी, बीके फिल्म, आमा सरस्वती, हाम्रो भान्जा लगायतका हामी कम्पनी लगायत चाहिँ यसरी सुखद हामीले चाहिँ व्यापारहरू सफल भएकोमा हामी अत्यन्त डिस्ट्रिब्युटर पनि खुसी छौँ। त्यस कारणले हामी केही एकछिन चाहिँ हामी भेटघाट गरौँ भन्ने कार्यक्रम लागेको हो। यति भन्दै अब हामी म चाहिँ बाहिर अब हाम्रो एफटी कम्पनीका विक्रम पराजुलीको अनुसार चाहिँ बाहिर पनि 2 करोड 37 लाख रुपियाँ चाहिँ भएको छ र 90वटा हलमा अहिले पनि प्रदर्शन भएको छ।
90वटा हलमा चलिरहेछ।
र चाहिँ म भोलि चाहिँ दोस्रो हप्ता हो। भोलि कुरा चाहिँ म के भन्न चाहन्छु भने भोलि के सिनेमा रिलिज होला हामी त्यहाँसम्म लगाउँ, म त्यो जान्न पनि चाहन्छु। तर हामीले जुन जुन हलमा लगाएको छ सत्रुगते त्यस हलमा कन्टिन्यू प्रदर्शन भएको म जानकारी दिन्छु। र यो चलचित्रले एक हप्ता आज पुरा गरेछ भने भोलि दोस्रो हप्तामा प्रवेश गरेछ भने पक्कै पनि म अहिले नै शुभकामना दिन चाहन्छु। 51 दिन मात्र होइन, 100 दिन चलोस् यो सत्रुगते पनि म शुभकामना दिन चाहन्छु। नमस्कार।
हाम्रो काठमाडौँको डिस्ट्रिब्युसनको मध्ये एकजना हाम्रो सुमन भान्जाबाट पनि धेरै अनुभवी छक्का पन्जा, आमा सरस्वती मुभिजको धेरैवटा फिल्ममा उहाँले प्रोडक्सन डिस्ट्रिब्युसन।
र एज ए प्रोड्युसरको रूपमा उहाँ हुनुहुन्छ। यसमा पनि उहाँको प्रमुख भूमिका भएको कारणले अझ बढी मैले भन्नुभन्दा पनि बढी अझ उहाँकै मुखारविन्दबाट अझ प्रश्न पार्दिन तपाईँहरू प्रश्न हुनुहुनेछ, उहाँकै मुखारविन्दबाट केही शब्दहरू भनिदिन आग्रह गर्दछु।
नमस्ते सबै दाजुभाइहरूलाई। मैले चाहिँ अहिलेसम्म काम गरेकोमा चाहिँ आफ्नै प्रोडक्टको मात्रै काम गरिरहेको थिएँ। त्यसपछि मलाई विश्वास गरेर हाम्रो अहिले महसञ्चालक र भीमराज मगर दाई, किरण मामाले विश्वास गरेर मलाई जिम्मा दिनुभएको हो। त्यस अनुसारले हिजो 6 दिनसम्मको हाम्रो नेट कलेक्सन 3 करोड 25 लाख रुपियाँ काठमाडौँ भ्यालीको भएको छ। त्यो मैले यसमा कुरा जानकारी मामालाई पनि गराएको छु। र अब नेक्स्ट विकदेखि जति पनि हलहरूमा आजसम्म लागिरहेको छ त्यो हलहरूमा सबै ठाउँमा कन्टिन्यू नै हाम्रो सबै फिल्म लाग्नेछ। छक्कापन्जाको असोज 11 गते हामीले जब रिलिज गऱ्यौँ 2को, त्यस पछाडिको यति माहौल र दर्शकहरूको भिड अहिले सत्रुगतिमा हामीले देख्न पाएका छौँ। त्यस कारणले दर्शकहरूलाई सबैलाई धन्यवाद। पत्रकार साथीहरूले पनि सबैलाई सहयोग गर्नुभएको छ, आफूलाई धेरै धेरै धन्यवाद। नमस्ते।
ल अब हाम्रो यो फिल्मका मुख्य पात्र कथाकार
बिचमा बाबु भयो नि,
निम्तोलाई तपाईँहरूले पटक पटक स्वीकारिदिनु भएको छ र पटक पटक हाम्रो सुखमा हाम्रो दुःखमा सामेल भएर तपाईँहरूले हाम्रो दुःखलाई कम गराइदिनु भएको छ, हाम्रो सुखलाई बढाइदिनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। तर आज हामीले चाहिँ हाम्रो निम्तो भन्दा पनि यो चाहिँ डिस्ट्रिब्युटरहरूको निम्तो, उहाँहरूले चाहिँ किनभने यस्तो धेरै चलचित्रहरू नचलिरहेको अवस्थामा एउटा राम्रो चलचित्र चल्यो जसले डिस्ट्रिब्युटर, हलवाला, हलको एउटा कोक बेच्ने यो सानो पपकर्न बेच्ने पसललाईदेखि लिएर पार्किङ गर्ने, पार्किङको ठेका लिने मान्छेहरूदेखि लिएर सबै कुरालाई एउटा चलचित्र चल्यो भने फाइदा हुन्छ होइन।
अलिकति यता बस्नु न।
त्यही भएर सबैको अनुहारमा खुसी आउँछ। व्यापारको कुरा भयो होइन, व्यापार बाहेक पनि सबैभन्दा चाहिँ के भने एकदम नेपाली जनताहरू चाहिँ सबै चिजबाट चाहिँ पीडित हुनुहुन्छ अहिलेको अवस्थासम्म। भोलि त्यो दिन नआउला, तर त्यस्तो भइरहेको नेपाली दर्शकहरूलाई हामीले थोरै भए पनि हाँसो दिन सफल भयो जस्तो लाग्छ। त्यो हाँसो अलिकति 2 घन्टा भए पनि हाँस्न रमाउन पाइयोस् भनेर धेरै दर्शकहरू, अधिकांश दर्शकहरू आइदिइराख्नु भएको छ होइन। त्यही हो। अब यो इक्जाम एसएलसीको हामीलाई सबभन्दा डर के थियो भने सीको इक्जाम चलिरहेको छ, 11को इक्जाम चलिरहेको छ। अधिकांश स्कुलहरू 1देखि 10सम्म नर्सरी, मेरो छोरै नर्सरीमा पढ्छ, मेरो छोराको पनि इक्जाम भइरहेछ होइन। सबै इक्जाम हुँदाहुँदै पनि यति धेरै सङ्ख्यामा दर्शकहरू आइदिनु भएको छ र हाम्रो चलचित्रलाई माया गरिदिनु भएको छ। अब आजबाट त भटाभट अब इक्जाम सकिँदैछ, आइतबारदेखि सीको इक्जाम सकिँदैछ भनेपछि अब झन् कति दर्शकहरू आउँदै हुनुहुन्छ, तपाईँहरूले त्यसै पनि अनुमान लाउन सक्नुहुन्छ होइन। त्यही हो, समग्रमा चलचित्र मन पराइदिनु भयो। हरिदाईले भने जस्तो अब हामीले दिनुपर्ने जवाब सबै दर्शकहरूले दिनुभएको छ हाम्रो चलचित्रको। Thank you so much. Nepali फिल्मलाई, राम्रो नेपाली फिल्मलाई माया गरिदिनुहोस्, त्यसको लागि धेरै धेरै धन्यवाद सबैजनालाई।
ल अब
थोरै फोटो फोटोको लागि पछि भनौँला नि त।
ल अलिकति है। दाइ दाइ दाइ।
ए दाइले एउटा फोटोको लागि एउटा फोटो भन्छ नि, हरि दाइलाई, हरि दाइलाई फोटो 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 दाइले बोलाउनु नि भइहाल्यो। यो केकमा टक्क उ गरेर
पत्रकारहरू बाँडौँ न
ल
होइन, यहाँ
ल ल ल ल ल ल ल ल।
ल एउटा फोटो खिचौँ अनि सबैले केक
अनि यो केकलाई धेरै हाल।
म साथीहरूलाई फोन गर। है बहिनी, म फोटो खिच्छु।
अनि यो केक चाहिँ कभर गरेछ कि छैन फोटो खिच्दा?